केही समय अगाडि म एउटा हिस्टोरिकल टपिकमा रिसर्च गर्दै थिएँ, जब मेरो अगाडि यो फोटो आइपुग्यो। यी यति धेरै टाँगिएको बाघ र गोहीको छालाहरूलाई हेर्नुहोस्। इनफ्याक्ट यदि तपाईँले अनलाइन सर्च गर्नुभयो भने नेपालको पहिलेको समयको यस्तो सयौँ होइन हजारौँ फोटोहरू पाउन सक्नुहुन्छ, जहाँ राणा र शाह शासकहरूले शिकार गर्दैछन्। उनीहरूले यसलाई शिकार होइन खेल भन्थे। तर यो सबै जनावर जस्ट रमाइलोको लागि मात्र मारेको होला र? यो सबै कुरा खोज्दै गर्दा म ऱ्याबिट होलमै पसेको जस्तो भयो। यतिकै बोर भएर सुरु गरेको यो टपिकले मलाई अर्कै एउटा गहिरो कथासम्म पुर्यायो, जुन यो फोटोमा तपाईँ देख्नु पनि हुँदैन। शिकार वा हन्टिङ जनावर मार्ने खेल मात्र होइन, ठुलो राजनीतिको खेल पनि थियो। शासकहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने माध्यम पनि थियो। शिकारले त देशहरूबीच एउटा डिप्लोमेसीको पुल नै बनाएको थियो र राणा र शाह शासकहरूलाई त शिकार यति धेरै मन पर्थ्यो कि सयौँ हात्ती र हजारौँ व्यक्तिहरू शिकारमा इन्भल्भ हुन्थे। शिकार गर्न शौकिन मध्येका एक राजा महेन्द्र त शिकार गर्न अमेरिकाको अलास्कासम्म पुगेका थिए र त्यहाँ राजा महेन्द्रले आजसम्म पनि उठेको पैसा तिरेको छैन भन्ने त एउटा ठुलो विवाद अझै पनि छ। यो कथा हो नेपालमा शिकारको इतिहास र शिकार पछाडिको शक्तिको खेलको। मानिस जातिले हजारौँ वर्षदेखि शिकार गर्दै आइराखेकै हो। घुमन्ते जीवनबाट कृषि गरेर एक ठाउँमा सेटल नभएसम्म खानाको मुख्य स्रोत नै शिकार गरेर मात्रै आउँथ्यो। मानिस जीवित रहनको लागि शिकार गर्नै पर्ने बाध्यता थियो। तर कृषिमा सर्दै गएपछि शिकार बिस्तारै बाँच्नको लागि भन्दा पनि रिचुअल, कल्चर र धार्मिक विधानको रूपमा जारी रह्यो। एन्सियन्ट रोमन एम्पायरसम्म आइपुग्दा शिकार गर्ने एउटा खेलको रूपमा विकसित भइसकेको थियो। राजकीय परिवार र माथिल्लो वर्गको मान्छेहरूले गर्ने लग्जरीको रूपमा यो विकसित हुँदै थियो। शिकार गर्नु एउटा शक्तिको प्रतीक बन्दै थियो। अझै साउथ एसियामा त राजाहरूको सबैभन्दा मनपर्ने खेल नै शिकार थियो। इन्डियामा पनि मुगल शासकहरू र अरू राज्यका शासकहरूलाई शिकारमा ठुलो रुचि थियो। 16th सेन्चुरीमा वेस्टर्न कोलोनाइजरहरूले इन्डिजिनस पपुलेसनलाई आफ्नो शक्ति देखाउनको लागि पनि ठुलो ठुलो जनावरको शिकार गर्थे। त्यसैले तपाईँले यी ब्रिटिस हन्टरहरूले मारेको धेरैवटा जनावरको टन्ने फोटोहरू देख्नुहुन्छ। यी जनावरलाई मारेर जितेको मात्र होइन, यी जनावर जुन जमिनमा बस्थ्यो त्यो जमिनलाई पनि जितेको प्रतीकको रूपमा यो शिकारहरू गरिँदै थियो। र यही कुरा त हाम्रो राणा शासकहरू र शाह शासकहरूले पनि सिके। नेपालमा पनि शिकार लामो समयदेखि खानाको लागि र जीवन धान्नको लागि विभिन्न समुदायमा गरिँदै आइरहेको नै थियो। नेपालमा पनि शासकहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने एउटा राम्रो मौका शिकार थियो। अझै राणा प्रधानमन्त्रीहरूले त शाह राजाहरूले देशको राजनीतिमा धेरै चासो देखाउलान् अथवा अरू सोच्ने मौका पाउलान् भन्दै उनीहरूलाई ऐसो आराम, स्त्री र शिकारमा नै भुलाइरहेका थिए। र नेपालमा यस्तो शिकारको लागि रिङ मेथडको प्रयोग गरिन्छ। रिङ मेथड जुन प्राय बाघको शिकार गर्नको लागि प्रयोग गरिन्थ्यो, त्यसमा कुनै पाडो वा अरू कुनै जनावरलाई एक ठाउँमा राखेर चाराको रूपमा प्रयोग गरिन्छ। विशेष गरी त्यो बेलामा तराईको राप्ती नदीको छेउछाउतिर यो चारा राखिएको हुन्थ्यो र यो चारा खानको लागि बाघ आएपछि वास्तविक खेल सुरु हुन्थ्यो। हात्तीहरूको प्रयोग गरेर त्यो होल एरियालाई नै गोलो पारेर बन्द गरिन्थ्यो, जसको कारण बाघ त्यहाँबाट बाहिर भाग्न सक्दैन थियो। र यसको लागि एउटा दुईटा होइन सयौँ हात्तीको प्रयोग गरिन्थ्यो र चारैतिरबाट यो गोलोलाई सानो बनाउँदै लगिन्थ्यो, बाघलाई बीचमा रोकेर राखिन्थ्यो। यस्तो गर्दा कतिचोटि बाघले हात्तीलाई अथवा हात्तीमाथि बसेको मान्छेलाई पनि अट्याक गर्ने डर हुन्थ्यो। तर सबै कुरा प्लान अनुसार भयो भने बाघलाई डराएर खेदेर आफूले चाहेको ठाउँमा ल्याउन सकिन्थ्यो। अनि बल्ल शिकार गर्न महाराजाहरू आइपुग्थे। अलि पर सेफ ठाउँमा बसेर राजा महाराजाहरूले त्यसपछि हाई पावर्ड राइफल्सको प्रयोग गरेर शिकार गर्थे। त्यसैले भन्नको लागि यो राजाले त्यो बाघ मारेको अथवा त्यो महाराजाले त्यो चितुवा मारेको भने पनि गोली चलाउने काम बाहेक अरू सबै काम अरू कसैले गर्नुपर्ने हुन्थ्यो। तर यो शिकार राजा महाराजाहरूको लागि भुल्ने बाटो मात्र थिएन, अरू देशको शासकहरूसँग कुरा गर्ने, सम्बन्ध बढाउने, देशको कुरा गर्ने मौका पनि थियो। अहिले कतिचोटि ठुलो ठुलो बिजनेसम्यानहरूको गल्फ कोर्समा इन्फर्मल मिटिङ भए जस्तै शिकार पनि त्यस्तै एउटा इन्फर्मल मिटिङ गर्ने अवसरको रूपमा हेरिन्थ्यो। बिजनेस व्यापारकै कुरा गर्दा अनलाइन कारोबार गर्ने बेला कुनै सामान वा सर्भिस बेच्दा वा किन्दा यस्तो खालको समस्या आउन सक्छ।
मलाई पहिले पैसा पठाइदिनुपर्छ है भाइ।
पहिले नै?
अँ।
ल्यापटप न नहेरी?
हो नि।
अब मैले ल्यापटप दिन आउँदा तपाईँ लिनै आउनु भएन भने?
त्यसो त तपाईँले बिग्रेको ल्यापटप पठाइदिनु भयो भने, दिनै आउनु भएन भने, पछि कल गर्दा कलै उठाउनु भएन भने?
र यस्तो समस्यालाई समाधान गर्नलाई ई सेवाले ल्याएको छ इस्क्रो सर्भिस। यो सेवा अन्तर्गत सामान र सर्भिस अर्डर गरिसकेपछि ई सेवाबाट पैसा पठाउँदा सेन्ड मनीमा गएर इस्क्रो इनेबल गरेर अर्डर पाएपछि मात्रै पेमेन्ट रिलिज गर्न सक्नुहुन्छ र अर्डर पठाइसकेपछि पनि पैसा रिलिज भएन भने पठाउने व्यक्तिलाई कम्प्लेन पनि गर्न सक्नुहुन्छ। यसरी ई सेवाको इस्क्रो सर्भिसको मद्दतले सामान लिने र दिने दुवै पक्षले ढुक्कसँग कारोबार गर्न मिल्छ। विशेष गरी नचिनेको मान्छेलाई पैसा पठाउँदा इस्क्रो सर्भिसको प्रयोगले कारोबारलाई सजिलो र जोखिममुक्त बनाइदिन्छ। ई सेवाको इस्क्रो सुविधाको बारेमा थप जानकारी चाहिएमा त्यसको लिङ्क डिस्क्रिप्सन राखिदिएको छु, एकचोटि पक्का पनि हेर्नुहोला। Now back to video. देश बाहिरको राजा महाराजा र अरू उच्च ओहदाको व्यक्तिहरूलाई निमन्त्रणा नै दिएर नेपालमा बोलाउने चलन थियो र नेपालमा यस्तो धेरैवटा ठुलो ठुलो भ्रमणहरू पनि भएका छन्। जस्तै 1876 एडीमा राजकुमार एल्बर्ट एडवर्ड्स, जो पछि गएर ब्रिटेनको राजा किङ एडवर्ड सेभेन्थ हुनेवाला थिए, उनी प्रधानमन्त्री जङ्गबहादुर राणाको निमन्त्रणामा नेपाल आएका थिए र प्रिन्स एडवर्ड्सले एकै दिन 6वटा बाघको शिकार गरेको पनि रेकर्ड छ। त्यस्तै यदि तपाईँलाई वर्ल्ड वार वानको इतिहास थोरै याद छ भने त्यसको इमिडिएट कजमा एकजना अस्ट्रिया हङ्गेरीको प्रिन्स फ्रान्स फर्डिनान्डको हत्या पाउनुहुन्छ र त्यही फ्रान्स फर्डिनान्ड 1893 एडीमा नेपालमा शिकार खेल्न आएका थिए। अझै नेपालमा भएको सायद सबैभन्दा ठुलो भ्रमण 1911 एडीमा ब्रिटेनका राजा जर्ज फिफ्थ उनको राज्याभिषेकको सेलिब्रेसन स्वरूप नेपालमा आएका थिए, जुन समय नेपालको प्रधानमन्त्री चन्द्र शमशेर थिए र उनले चितवनको क्षेत्रमा ठुलो शिकार गरेका थिए। त्यो बेला 600 भन्दा धेरै हात्तीको प्रयोग गरेर रिङ बनाइएको थियो र त्यो बेलाको सबैभन्दा ठुलो बाघको शिकार उनले गरेका थिए। उनको 10 दिनको शिकारमा 18वटा गैँडा, 39वटा बाघ र 4वटा काठे भालुको शिकार उनले गरेका थिए। यसरी शक्तिशाली राजा महाराजाहरू बोलाएर राणा शासकहरूले पनि ठुलो शक्ति पाउँदै थिए। विदेशी पाहुनालाई सकेसम्म ठुलो शिकार गर्न दिने र उनीहरूलाई प्रसन्न पार्ने काममा कुनै पनि कमी छोडिँदैन थियो। यस्तै राणा शासकहरूले पनि दिल खोलेरै शिकार गर्थे। 1921 एडीमा चन्द्र शमशेरका एकजना छोराले 8 वर्षको उमेरमा नै आफ्नो पहिलो बाघको शिकार गरिसकेका थिए। यो शिकारको क्रममा तराई झर्ने हुँदा यसले अर्को एउटा सन्देश पनि दिन्थ्यो। नेपालका प्राय शासकहरू काठमाडौँ र पहाडी क्षेत्रमा नै बस्थे र उनीहरू शिकार गर्न आउँदा एक्लै आउँथेनन्, ठुलो भिड र राजकाज साथ आउँथे र यसले गर्दा बाटोको यात्रा र तराईको भूभागमा बस्ने मान्छेहरूले देशको शासन सत्ता कसको हातमा छ, कति शक्तिशाली व्यक्ति छन् भन्ने देख्ने मौका पाउँथे। त्यस्तै राजधानी बाहिर देशको कस्तो अवस्था छ भन्ने कुरा पनि शासकहरूले जान्न पाउँथे। त्यस्तै कतिचोटि मान्छे खाने बाघ र अरू जनावरहरूलाई मारेर पनि मान्छेहरूलाई सहायता पुर्याएको घटनाहरू पनि छ। र यो शिकार गर्ने खेल त राणा शासनको अन्त्यपछि पनि जारी रह्यो। जस्तै 1961 एडीमा राजा महेन्द्र हुँदा क्विन एलिजाबेथको नेपाल भ्रमणमा पनि उनलाई चितवन लगेर बाघको शिकार गराइएको थियो र यही शिकार गर्ने रस त शाह राजाहरूलाई पनि पसिसकेको थियो। जस्तै यो फोटोमा तपाईँले शिकार गरिसकेपछि राजा त्रिभुवनलाई देख्नुहुन्छ। शाह राजाहरूमा अलि शिकारको शौकिन चाहिँ राजा महेन्द्र थिए। हरेक विन्टर सिजनमा राजा महेन्द्र शिकार गर्न निस्किन्थे र नेपालमा मात्र नभएर विदेशमा समेत गएर उनले शिकार गरेको घटनाहरू छ। त्यस्तै एउटा घटनामा राजा त्रिभुवन अमेरिकाको भ्रमणमा जाँदा अलास्कासम्म पुगेर शिकार गरेको घटना छ र त्यहाँ उनले अझै पनि $60,000, जुन अहिले इन्फ्लेसनले गर्दा अलमोस्ट $5 लाख हुन्छ, जुन लगभग 6 करोड नेपाली रुपियाँ हुन्छ, त्यो तिर्न बाँकी छ भनेर एङ्करेज डेली न्युजमा एउटा आर्टिकल नै छापिएको थियो। एङ्करेज डेली न्युज अलास्काको सबैभन्दा धेरै पढिने न्युज पेपर मध्येको एक हो। न्युज पेपरको आर्टिकल अनुसार के भएको थियो भन्दा 1967 एडीमा राजा महेन्द्र र रानी रत्न अमेरिकाको भ्रमणमा गएका थिए। तत्कालीन अमेरिकी प्रेसिडेन्ट लिन्डन जोन्सनलाई भेट गरेपछि उनी अलास्कातर्फ लागेका थिए। वासिङटन डिसीबाट अलास्काको लागि उनी एयरफोर्स वानको प्लेनमा चढेका थिए, जसको एस्टिमेटेड कस्ट $50,000 थियो, जुन अहिलेको रेटमा 4 लाख डलरभन्दा धेरै हुन्छ। सुरुमा 4 दिन मात्रै अलास्कामा बस्ने भने पनि उनको यात्रा 3 हप्तासम्म भयो। उनले Kodiak bear, sea lions, black bears, grizzlies आदिको शिकार गर्न चाहेका थिए।
जसमध्ये कतिवटा त इलिगल नै थियो। तर नेपालको राजाले नै इच्छा गरिसकेपछि त्यहाँको अफिसरहरूले कुरा मिलाएर शिकार गर्न दिएका थिए। तर अलास्कामा नेपालको जस्तो रिङ मेथडबाट शिकार गरिँदैन थियो। अलास्कामा राजा त्रिभुवनले त शिकार गरे नै, रानी रत्नले पनि प्लेनबाट एउटा भालुको शिकार गरेकी थिइन्, जुन त्यहाँको नियमअनुसार इलिगल हो। शिकार सकिसकेपछि भएको खर्चको बिल नेपाली एम्बेसीमा पठाउँदा एम्बेसीले पैसा नै तिर्न मानेन। पेमेन्ट भयो भएन यसको बारेमा राजा महेन्द्रले जानकारी पाए या पाएनन्, एम्बेसीले पैसा किन तिर्न मानेन, अथवा एङ्कोरेज डेली न्युजले वान साइडेड स्टोरी मात्र त देखाएको होइन भन्ने कुरा पनि इतिहासमै लुकेर बसेको छ। तर यसबाट के कुरा चाहिँ क्लियर छ भन्दा राजा महेन्द्रलाई शिकार एकदमै मन पर्थ्यो। इनफ्याक्ट WWF ले नै नेपालमा बाघको शिकार रोक्नुहोस् भनेर रिक्वेस्ट समेत गरेको थियो र अझै राजा महेन्द्रको त मृत्यु नै शिकार गर्न गएको बेला नै भएको थियो। 1972 एडीमा शिकार गर्न गएको बेला हार्ट एट्याकले राजा महेन्द्रको मृत्यु भएको थियो। पूर्व प्रधानमन्त्री र राजा महेन्द्रको नजिकका पात्र कृतिनिधि विष्टले भनेका थिए, राजा महेन्द्र शिकारको लागि यति प्यासनेट थिए, जङ्गली जनावर देखेपछि उनी आफैलाई रोक्न सक्दैन थिए। पहिलो हार्ट एट्याक आएपछि पनि उनी शिकार गर्ने नै सोच्दै थिए। उता राजा वीरेन्द्र भने खासै शिकारमा रुचि राख्दैन थिए। राजा वीरेन्द्रको लागि शिकार खेल र मनोरञ्जन भन्दा पनि परम्परालाई निरन्तरता दिने एउटा कुरा मात्रै थियो। नेपालमा भर्खर वीरेन्द्र राजा हुँदा इन्डियामा इन्दिरा गान्धीको सरकार थियो र इन्डियामा वाइल्ड लाइफ कन्जर्भेसनको लागि ठुलो कदमहरू चालिँदै थियो र यसको प्रभाव नेपालमा पनि पर्यो। 1973 एडीमा बाघलाई इन्डेन्जर्ड स्पिसिस भनेर डिक्लेयर गरिएको थियो र यही साल नेपालमा नेसनल पार्क एक्ट पनि पास गरिएको थियो। चितवन नेसनल पार्क पनि बन्यो। King Mahendra Trust for Nature Conservation पनि सुरु भयो, जुन अहिले हामी National Trust for Nature Conservation भनेर भन्छौँ। कन्जर्भेसन र प्रोटेक्सनको लागि कडा नियमहरू बन्दै गएपछि पहिला जसरी शिकार हुन्थ्यो त्यो भने रोकियो, तर राज परिवारको शिकार भने जारी नै थियो। पञ्चायत कालमा नेसनल पार्कको अफिसियलहरूले यस्तो शिकारमा राजालाई खुसी गर्न सकेको खण्डमा रातारात प्रमोसन हुन सक्थ्यो। त्यसैले राजा वीरेन्द्र शिकारमा आउन आँट्नु भएको छ भन्ने कुरा थाहा पाएपछि नेसनल पार्कका अफिसियलहरू पनि एकदमै खुसी हुन्थे। राजा वीरेन्द्र शिकारमा आउन अगाडि पुलिस र आर्मी आउँथ्यो। राजाको टेन्ट, जसलाई उनीहरूले राजाको दरबार नै भन्थे, त्यो सेटअप गरिन्थ्यो। त्यसपछि सबै थोक राम्रोसँग सेटअप भयो कि भएन भनेर हेर्नको लागि सचिवहरू आउँथे अनि बल्ल राजा वीरेन्द्रको आगमन हुन्थ्यो। फेरि पनि शिकार गर्नको लागि रिङ मेथडकै युज हुन्थ्यो। देशभरिबाट हात्तीहरू ल्याइन्थ्यो। 60-70वटा टेन्ट, हजारौं व्यक्तिहरू त्यहाँ भेला हुन्थे। राजा वीरेन्द्रसँगै रानी ऐश्वर्या र सानो भाइ ज्ञानेन्द्र र धीरेन्द्र पनि हुन्थे र राज परिवारका अरू व्यक्तिहरू पनि हुन्थे। एउटा उत्सव, एउटा महोत्सव जस्तो माहौल त्यहाँ हुन्थ्यो। कन्जर्भेसनको एफर्टहरू बलियो हुँदै गएपछि बाघको शिकार चाहिँ रोकिएको थियो। कति शिकार गर्न पाउने भनेर कोटा नै छुट्याइएको हुन्थ्यो। राजा वीरेन्द्र आफै शिकार गर्न त्यति इच्छुक नहुँदा कतिचोटि उनको काकाहरूले त्यही कोटामा शिकार गरिरहेका हुन्थे। पञ्चायतको अन्त्यसँगै केही समयको लागि राजपरिवारबाट यस्तो शिकारहरू ट्याक्कै रोकिएको थियो। केही समयको लागि अटेन्सन आफूतर्फ नआओस् भनेर यस्तो गरेको जस्तो देखिँदै थियो। यसको केही वर्षपछि मात्रै फेरि राजपरिवारका व्यक्तिहरू नेसनल पार्कहरू जान थालेका थिए। तर पहिले जसरी शिकार हुन्थ्यो, जुन उत्सव हुन्थ्यो, त्यो भने रोकिसकेको थियो। नेपालमा अहिले एउटा मात्र लिगल शिकार गर्ने ठाउँ छ, ढोरपाटन हन्टिङ रिजर्भमा, जहाँ अहिलेसम्म एकजना पनि नेपालीले शिकार गरेको छैन। त्यहाँ विदेशबाट आएका शौकिन शिकारीहरू अथवा अरू कुनै देशको राजपरिवारका व्यक्तिहरू महँगो रकम तिरेर शिकार गर्न आइरहेका हुन्छन्। कुन जनावर मार्न पाउने र कति सङ्ख्यामा मार्न पाउने भनेर पहिले नै डिसाइड गरिएको हुन्छ। जस्तै लास्ट इयर 8वटा हिमालयन ब्लू सिप, जसलाई नेपालीमा नौर भनिन्छ, र 6वटा झरलको मात्रै पर्मिट दिएको थियो। यसरी एकचोटि शक्ति र शासनको बीचमा रहेको शिकार अहिले कम्प्लिटली रोकिएको छ र यो ट्रेन्ड त नेपालमा मात्र नभएर संसारभरि नै भएको हो। यस्तो शिकारको अन्त्यसँगै हन्टिङ डिप्लोमेसीको पनि अन्त्य भयो। पोलिटिकल पावर अब राजा महाराजाको हातबाट इलेक्टेड गभर्मेन्टमा सिफ्ट भइसक्यो भन्ने देखाउने घटना पनि यो हो। मैले सुरुमा यी फोटोहरूलाई हेर्दै गर्दा कस्तो क्रूर शासकहरू, कस्तो निर्दयी व्यक्तिहरू, यी निर्दोष जनावरलाई किन मारेको होला भन्ने प्रश्नहरू पनि टन्नै आएको थियो। एकछिन नराम्रो पनि लागेको थियो, तर त्यो जमाना नै त्यस्तै थियो। सारा संसारभरि नै शिकार यसरी नै हुँदै थियो। जहिले मारेको भए पनि गलत त गलत नै हो, अथवा होइन त्यो।
त्यो बेलाको समय थियो, त्यस्तै परिस्थितिमा सिकार गरिन्थ्यो भनेर छोड्ने हो। तपाईँलाई यसको बारेमा के लाग्छ हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is the Nepali Comment.